आजका दिनसम्म म यहाँ जहाँसम्म यहाँ आइपुगेँ, मेरो त्यो अतीत हुँदैन थियो भने, मेरो त्यो पीडादायक जीवन हुँदैन थियो भने सायद यहाँ आइपुग्दैन थियो होला। मलाई चाहिँ यहाँसम्म पुर्याउने मुख्य भूमिका खेल्ने चाहिँ मेरो पीडाले हो भन्ने लाग्छ।
असारको झरी छेक्न त ओत पर्नुभयो होला, तर दुःखको झरी छेक्न चाहिँ तपाईँलाई 18 वर्ष कमलरी बिताउनु पर्यो है।
पानीको झरी छेक्न सजिलो छ भाइ, कुनै रुखको मुनि ओत लागे पनि हुन्छ, कुनै घरको छेउमा ओत लागे पनि हुन्छ, छाताको ओत लागे पनि हुन्छ। जिन्दगीको यात्रामा लाग्ने दुःखका झरीहरू चाहिँ त्यो चाहिँ कहीँ पनि ओत लाग्ने ठाउँ हुँदैन। यो साउने झरीभन्दा साउने भेल, भदौरे भेलभन्दा साउने भेलभन्दा कठिन परिस्थितिको भेल बग्ने गर्छ क्या।
कस्तो मार्मिक कुरा गर्नुभयो दिदी तपाईँले।
हजुर।
कस्तो सिनारियो थियो दिदी त्यो, अलिकति सेयर गरिदिनुहुन्छ? म थोरै उता फर्किएँ।
अब कतिपय कुराहरू चाहिँ त्यसलाई दोहोऱ्याइरहन नपरोस् भन्ने हुन्छ। अब मेरो जीवनमा पनि कतिपय घटनाहरू चाहिँ सम्झन पनि नपरोस् भन्ने लाग्छ। सम्झना त रहिरहन्छ, तर सम्झना पनि नपरोस् भनिन्छ कि कतिपय कुरा यस्ता दर्दनाक हुन्छन्, कतिपय कुराहरू यस्तो पीडादायक हुन्छन् जुन कुरा सम्झेर फेरि पनि त्यही पीडामा पुगिन्छ र फेरि त्यो अतीतमा पुगिन्छ र अनि फेरि आफूलाई कमजोर महसुस गरिन्छ क्या। विगतको कुरा चाहिँ सम्झना रहिरहन्छ तर बिस्तारै भुलिन्छ नि त। अतीतको कुरा सम्झना रहन्छ तर भुल्न बाध्य भइन्छ के, तर वर्तमान कुरा चाहिँ रहिरहन्छ के। त्यस कारण मैले जस्तो दुःख मेरो सन्तानले नपाओस् भन्ने जो कोही बाबुआमालाई पनि हुन्छ। त्यस कारण मैले पीडा पाएको कुरा मैले भुल्छु होइन, सम्झनामा रहन्छ, तर मेरो बच्चाले चाहिँ मेरो जस्तो पीडा नपाओस् भन्ने त जो कोही बाबुआमालाई हुन्छ। त्यस कारणले मेरो बच्चा मैले पाएको पीडाभन्दा मेरो बच्चाहरूले पाएको पीडा मेरो लागि चाहिँ ठुलो पीडा लाग्छ। फेरि